नमस्कार, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। सदा झैँ आज पनि म यहाँहरूलाई प्रत्येक सोमबारको शिवजीको पूजाको महिमा के छ लिएर उपस्थित हुने गर्छु। पण्डित कृष्ण घिमिरे। यहाँहरू हेर्दै हुनुहुन्छ सत्सङ्ग मार्ग टेलिभिजन। सत्सङ्ग मार्ग टिभीको माध्यमद्वारा विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरेर सुनेर बसिरहनुहुने तमाम भक्तहरूलाई, दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। भगवान शिवको सदा झैँ यहाँहरूले सोमबारको व्रत लिनु भएको छ होला। योभन्दा अगाडि पनि मैले भिडियोहरू, पहिलो भिडियो पनि राखेको थिएँ, दोस्रो भिडियो पनि राखेको थिएँ। श्रावणमा के के खानुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर पनि मैले भिडियो राखेको छु। यहाँहरूले पक्का हेर्नुभयो होला। हेर्नु भएको छैन भने पनि मेरो युट्युब च्यानल खोलेर सत्सङ्ग मार्ग टिभी अर्थात् pt.krishna Ghimire यहाँहरूले खोलेर हेर्न पनि सक्नुहुनेछ। र विशेष गरेर यहाँहरूलाई मैले जानकारी आज भगवान शिवको पूजा कसरी गर्ने त यो सोमबार भन्ने कुराको जानकारी गराउनका लागि म उपस्थित भएको छु। भगवान शिवलाई आशुतोष भनिन्छ। भगवान चाँडै प्रसन्न हुनुहुन्छ। भगवान शिवलाई तपाईले विधिपूर्वक पूजा गर्नुभयो भने पनि भगवान खुसी हुनुहुन्छ। अर्थात् तपाईलाई विधि आएन, विधान आएन, नियम आएन तपाईलाई भने पनि यदि यहाँहरूको मनमा श्रद्धा छ, भक्ति छ, शिवोहम शिवोहम शिवोहम, भगवान शङ्कराचार्यले आफैलाई म शिव तत्त्व हुँ भनेर आत्मतत्त्वको विषयमा उहाँले यसरी उद्बोधन गर्नुभएको छ। त्यसरी नै तपाईले भगवान शिवलाई खुसी पार्नका लागि हे भगवान, हे शिव, हे आशुतोष भगवान, हे प्रभु, हे महादेव, मलाई अरू केही पनि आउँदैन, हजुरलाई म स्मरण गर्न सक्छु, बाँकी केही पनि मलाई आउँदैन भनेर घरको यदि तपाईले पूजा गर्ने स्थानमा शिवलिङ्ग छन् भने त्यहाँ शिवलिङ्गलाई स्नान गराइदिनुहोस्, पवित्र बनाउनुहोस्। स्नान गराएर पवित्र बनाएर जल चढाइदिनुहोस्। दुधले स्नान गर्नुहोस्, घिउले, सक्करले, महले, अनि स्नान गराइसके पछाडि कपडाले पुछेर भगवानलाई जनै लगाइदिनुहोला, भगवानलाई कपडा लगाइदिनुहोला, भगवानलाई नैवेद्य अर्पण गर्नुहोला। पान छ भने पानको पत्ता पनि भगवानलाई यसो पान बनाएर अर्पण गरिदिनु होला भगवान शिवलाई। भगवान खुसी हुनुहुनेछ। भगवानलाई सकिन्छ भने रुद्रीका 16 मन्त्रहरूले अभिषेक गर्नु अति उत्तम रहेको छ। अब त्यो छैन, सकिँदैन भने पनि ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर यहाँहरूले भगवान शिवको पूजा अर्चना र भगवान शिवलाई जलार्पण गर्न सक्नुहुनेछ। र शिवजीलाई बिल्वपत्र पनि यहाँहरूले अर्पण गर्नुहोला। र बिल्वपत्र अर्पण गर्दाखेरि मैले यहाँहरूलाई बार बार भन्ने गर्छु, छिद्र भएको, किराले खाएको, च्यातिएको बिल्वपत्र अर्पण गर्नु हुँदैन। अनि कति भक्तहरूले त बिल्वपत्रको त्यो डन्ठी हुन्छ नि, त्यो डन्ठी पनि नकाटिकन अर्पण गर्नुहुन्छ। त्यो डन्ठी सहित यदि शिवलाई बिल्वपत्र अर्पण गरियो भने भगवान शिवजीलाई, भगवानलाई त्रिशूलले डामे बराबरको, घोचे बराबरको हामीलाई अपराध लाग्छ। यसर्थ त्यो काटेर मात्र चढाउनु पर्छ है भगवान शिवलाई। अरू फुलहरू अर्पण गर्दाखेरि उँभो फर्काएर गर्छौँ, तर बिल्वपत्र चाहिँ उँधो फर्काएर, त्यो अगाडिको भागलाई उँधो भगवान शिवको शिवलिङ्गमा उँधो फर्काएर अनि भगवान शिवलाई बिल्वपत्र अर्पण गर्नुपर्दछ। भगवान खुसी हुनुहुन्छ। राता अक्षताले पूजा नगर्नुहोला, श्वेत अक्षता अर्थात् सेतो अक्षता बनाउनुहोस्। सेतो चन्दन अथवा पहेँलो चन्दन पनि छैन भने हुन्छ, भगवानलाई अर्पण गर्नुहोस् र भगवान शिवलाई हे आशुतोष भगवान, म माथि प्रसन्न हुनुहोस्, मैले आफ्नो बुद्धिले भ्याए अनुसार, आफ्नो शक्ति र भक्तिले भ्याए अनुसार हजुरलाई पूजा गरेको छु भनेर पूजा अर्चना गर्नुहोला। शिवजीको मन्दिरमा जानुहुन्छ भने र घरमै यहाँहरूले पूजा अर्चना भगवानको गर्न चाहनुहुन्छ भने बिहान उठ्नुहोस्, भगवान शिवको प्रतिमालाई यहाँहरूले स्नान आफूले गरिसकेपछि मैले स्नान गर्ने पहिला विधि बताइहालेँ र धूप दीप नैवेद्य अर्पण गरेर भगवानको पूजा अर्चना यहाँहरूले गर्न सक्नुहुनेछ। र विशेष गरेर सोमबारको दिन व्रत बस्नेहरूले कुनै पनि आमिष कुराहरू नखानुहोला, प्याज लसुन माछा मासु आदि सबै कुराहरूलाई वर्जित गरेर केवल फल आहार है, सात्विक फल आहार ग्रहण गरेर व्रत बस्नुहोला। र विशेष गरेर पक्षले भन्ने हो भने 5वटा सोमबार रहेका छन् यसपटक र महिनाले चाहिँ 4वटा सोमबार मात्रै रहेका छन्। र यी सोमबारहरूमा भगवानलाई पूजा अर्चना गर्दाखेरि हामीलाई भगवान शिवको कृपा प्राप्त हुन्छ र यहाँहरू सबैले भगवान शिवलाई खुसी पार्नका लागि यहाँहरूले भगवान शिवको पूजा अर्चना श्रद्धा र भक्तिका साथमा गर्न सक्नुहुनेछ। सरल विधिद्वारा यदि सम्भव हुन्छ भने त गुरुदेवलाई बोलाएर घरैमा विधिपूर्वक रुद्राभिषेक गर्नुभयो भने अति उत्तम। र यो शिवजीलाई पूजा गर्दाखेरि श्रावण महिनामा चाहिँ धेरैजसो पार्थिव शिवलिङ्गको पूजा गर्ने चलन छ है सज्जन। अब यो पार्थिव शिवलिङ्ग भन्नुभयो गुरुदेवले, यो पार्थिव शिवलिङ्ग भनेको चाहिँ के हो, कसरी पूजा गर्ने भन्नुहुन्छ होला। पार्थिव शिवलिङ्ग भन्नाले माटाको शिवलिङ्ग बनाउने, दिव्य राम्रो मैले तपाईँलाई स्क्रिनमा देखाए जस्तै माटाको शिवलिङ्ग बनाउने, अनि माटाको शिवलिङ्ग बनाएर प्राण प्रतिष्ठा गरेर गुरुजीलाई बोलाएर अनि पार्थिव शिवलिङ्गको विधिपूर्वक पूजा गर्दाखेरि यहाँहरूले भगवान शिवलाई जे माग्नुहुन्छ भगवानले चाँडै प्रसन्न भएर त्यो फल यहाँहरूलाई प्रदान गर्नुहुन्छ। विद्वानहरूको यस्तो मत रहेको छ। सबैभन्दा चाँडै फल दिने भगवानको पूजा भनेकै पार्थिव शिवलिङ्गको पूजा हो। यहाँहरूले चाँडै फल चाहनुहुन्छ, भगवान शिवबाट आशीर्वाद चाहनुहुन्छ, कृपा चाहनुहुन्छ भगवानको भने पार्थिव शिवलिङ्गको पूजा गर्नुहोस्। र यहाँहरूलाई म फेरि एउटा भिडियो बनाउने छु, भगवानलाई दुधले अभिषेक गर्दा के फल प्राप्त हुन्छ, दहीले अभिषेक गर्दा के फल प्राप्त हुन्छ, घिउले अभिषेक गर्दा के फल प्राप्त हुन्छ, तेलले अभिषेक गर्दा के फल प्राप्त हुन्छ, उखुको रसले अभिषेक गर्दा के फल प्राप्त हुन्छ, महले अभिषेक गर्दा के फल प्राप्त हुन्छ भनेर फेरि आगामी दिनमा म यहाँहरूलाई अर्को भिडियो तयार गरेर यहाँहरूलाई बताउनेछु। र आज भने यहाँहरूलाई मैले छोटो समयका लागि एउटा महत्त्वपूर्ण भिडियो पस्केँ, यहाँहरूले हेरिदिनु भयो। र सोमबारको व्रत बस्ने भक्तहरूले भरिसके भगवान शिवलाई खुसी पार्नका लागि भगवानलाई श्वेत अर्थात् सेतो कलर प्रिय लाग्छ, सेतो कपडा लगाउनु होला व्रतालुहरूले। सम्भव भएसम्म सात्विक आहार ग्रहण गर्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, कसैको चुक्ली नगर्नुहोस्, कसैलाई गाली नगर्नुहोस्, कसैलाई अहित नचिताउनुहोस्। भगवान शिवलाई हे परमात्मा तपाईँ आशुतोष हुनुहुन्छ, चाँडै प्रसन्न हुनुहुन्छ, मबाट पनि प्रसन्न हुनुहोस् है भगवान भनेर पूजा अर्चना गर्नुहोस्। र व्रत पारायण गर्दाखेरि बेलुका पनि त्यसरी नै धूप बाती बाल्नुहोस्, भगवानलाई आरती गर्नुहोस्, नैवेद्य अर्पण गर्नुहोस्। र तत्पश्चातमा भगवानलाई भोग लगाइसके पछाडि अनि तत्पश्चातमा फेरि यहाँहरूले बेलुका पनि फलाहार ग्रहण गरेर शयन गर्न सक्नुहुनेछ। त्यो सम्भव हुन्छ भने जति बेरसम्म सकिन्छ भगवानको भजन कीर्तन गरेर बेलुका बस्ने, अनि सकिन्न भने स्वास्थ्यले साथ दिएन भने सुतेर बिहान उठेर फेरि स्नान गरेर पूजा गरेर अनि थोरै जल आचमन गरेर अनि व्रतलाई पारण गर्ने, अनि तत्पश्चातमा मात्र यहाँहरूले भोजन गर्न सक्नुहुनेछ। यहाँहरूलाई मैले यो सोमबारको व्रत कसरी बस्ने भन्ने विषयमा छोटो जानकारी, मिठो जानकारी पस्किएँ। यहाँहरू सबैले ध्यानपूर्वक सुनिदिनु भयो। सत्सङ्ग मार्ग टेलिभिजनलाई हेरिरहनुहुने तपाईँ तमाम दर्शकहरूलाई म विशेष विशेष साधुवाद अर्पण गर्न चाहन्छु। हाम्रो च्यानललाई अहिलेसम्म पनि यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटन थिच्नुहोला, सब्सक्राइब गर्नुहोला र त्यहाँ बेल आइकन पनि थिचिदिनुहोला। यसो गर्नुभयो भने हामीले सम्प्रेषण गरेका भिडियोहरू यहाँहरू समक्ष सहजै रूपमा आइपुग्नेछन्। हवस् त, म पण्डित कृष्ण घिमिरे यहाँहरूबाट बिदा हुन चाहन्छु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम सुशान्तिर्भवतु। हर हर महादेव।